चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
ल गाह्रो भयो भनेर हुन्छ? यहाँ आफ्नो घरमा खानुलाई एक गेडा चामल छैन।
तिमीलाई जुङ्गे बुढा, तिमीलाई चाहिने बेला चाहिँ रुँदै हात थाप्दै माग्न आयो, अहिले चाहिँ छैन भनेर सुख पाइन्छ। खुरुक्क मेरो 500 रुपियाँ दाम ल्याउ त।
चोर्नु जानु भएन, डाका टाल्नु जानु भएन, तिम्रो 500 रुपियाँ दिउँला भनेकै छ नि त।
नगराउ बुढा, 6 महिना हुन लागिसक्यो तिमीले दिन्छु भनेको, अहिलेसम्म एक सुका पाएको होइन।
होइन, कति गिदी खानु सकेको यो मान्छेले। दिन्न, ल जा, के गर्नुपर्छ गर।
नगराउ बुढा तिमी धेरै, 6 महिना हुन लागिसक्यो तिमीले पैसा दिन्छु भनेको, अहिलेसम्म एक सुका त पाएन मैले।
होइन, यो मान्छेले मेरो गिदी खानु लाग्यो, कति कराउनु सकेको। दिन्न, लु जा, के गर्नु सक्छौ गर।
बुढा, अब पल्लो घरकै पातले दिए कि तिमीले ब्याजमा लगाएर छ पैसा?
कहाँ मैले ब्याजमा लगाउनु, खल्तीमा औषधि खानु एक सुको छैन। यो बुढी नि के के भन्छौ भन्छौ।
चुप लाग तिमी जुङ्गे बुढा। खोइ
हेर हेर, यो अलक्षिणलाई एकछिनपछि आएको भए नि त हुँदैन, पैसा त लगिहाल्यो नि डाकाले।
अब मलाई के थाहा त, तिमीले कोसँग उधारो ल्याएको छौ भनेको र?
चुप लाग, जान्ने हुँदो रहेछ खुबै। भित्र गएर खुरुक्क गुन्द्रुक उमाल, भोक लागिसक्यो मलाई यहाँ।
यिनका जातले त मलाई बसी खान नदिने भए।
कस्तो बेलामा पैसा ल्याएर मुन्टेछन्, गइहाल्यो नि मेरो 2000 रुपियाँ। ठुक्क।
त पनि ठ्याक्कै म जस्तै रहेछ गुमाने। के गर्छस् त? केटी भन्ने जातै यस्तै रहेछ।
ठिक भनिस् तिमुरे तैँले। म पनि त्यो जुनेलीसँग लाएपछि नि खालि दशा मात्रै लाग्छ भने उल्टो उल्टो काम मात्रै हुन्छ खालि।
तैँले के नै गर्न सकेको छ गुवाचे? मान्छे भन्ने त म जस्तो हुनुपर्छ, बुझिस्?
अँ हो, तैँ जस्तै हुनुपर्छ, खालि घर चाहिँ मात्र बस्न खोज्ने, कति ठुलो कुरा गर्दो रहेछ।
चुप लाग गधा। केटीले त म मेरो औँलामा नचाउँछु, बुझिस् तैँले? के बुझिस् तैँले?
ए तिमुरे, केटी भने त फुल हो, फुलमती। कुरो गम्भीर छ तिमुरे, बुझ कुरो।
हो त्यो फुलमती त आफै हेर गुमाने, त्यो साउमाइलेको छोरीलाई मैले कसरी कब्जामा लिएको छ। बस भने बस, उठ भने उठ।
अलि बिस्तारै बोल्न तिमुरे, अहिले पचाउन गाह्रो पर्ला फेरि।
अब तैँले मलाई सिकाउने, अब साँचो कुरो भन्ने त बाँकी छ के गुमाने?
ए तिमुरे, जे भने पनि अलिकति विचार गरेर बोल, वरिपरि बमै फुट्ला जस्तो भइसक्यो।
लसुन गुमाने उस भए
म त्यत्तिकै सामाले छोरी पटायो, सामाले छोरी पटाएर त्यसको सम्पत्ति खाने रे, बुझिस्? ए त्यही उसैमा त्यहाँ बसेको छ घर ज्वाइँ, आफ्नो घर कस्तो छ तैँले के थाहा? त्यहाँ घरमा बसेर पुरा सम्पत्ति खाने हो, बुझिस्?
भन भन अझै भन भन।
के भन्ने? सुन, त्यस्ता अब केटी त मैले कति पटाएँ, सामाले छोरी त पाँचौँमा, बुझिस्?
कुरा बुझिस् तैँले?
बुझे तिमुरे, बुझे, मजाले बुझे। अब एकछिनपछि तैँले पनि बुझ्छस्।
त्यो भनेको माग्नेको छन् त।
हे तेरिका कहाँबाट आयो फेरि यो?
मलाई बिहा गरेर मेरो बाउको सम्पत्ति खान खोज्ने? म जे भने म साउमाले छोरी, साउमाले छोरी।
मैले होइन कहाँ, मैले होइन, सबै गुमानेर क्या गुमाने।
खै सम्पत्ति तैँले मेरो सम्पत्ति खाने भनेको मेरो सम्पत्ति
गुमानेले भनेको रे कस्तो मान्छे रहेछ यार यो।
तँलाई त मैले
ए मैले होइन, होइन मैले होइन, त्यो गुमानेले। खै ल गुमाने कहाँ भाग्यो मलाई एक्लै छोडेर?
थुक्क माग्नेका छन् त, जति गरे पनि नसुध्रिनु भएन। अरे के गर्ने होला खै?
केही गर्नु पर्दैन बा, अहिले त म पुरै सुध्रिसकेँ नि। 2 दिन भयो मैले उपद्रव नमचाएको, बुझ्यौ?
ओहो, हजुर त देउतै हुनुभएछ नि। अक्षत र अगरबत्ती ल्याएर पूजै गरौँ कि?
पर्दैन बा, पर्दैन, पूजासुजा गर्नलाई बेकार। बरु छ भने यसो गडाक 100 रुपियाँ देऊ क्यारे, धर्मै हुन्थ्यो।
किन ठाडो घाँटी लाएर उपद्रो गर्नुलाई? बरु आफ्नो लागि आफै कमाउने।
मैले त के गर्छौ भनेर पो सोधेको त बा। खासमा मैले त यी 2000 कमाएको छु 2 दिनमा, हेर मजाले हेर, बुझ्यौ? बुझ्यौ होइन?
अब चाहिँ मेरो भत्रे बच्चेले के गर्ला जस्तो छ।
होइन भद्रे फट्टा,
15 मिनटमा दिन्छु भनेर 2000 रुपियाँ सापट लिएर आएर 1 घन्टा भइसक्यो, फिर्ता गर्नु पर्दैन तँलाई? हँ?
नचाहिने कुरा गरेर हुन्छ? कहाँलाई मैले पैसो, के को पैसो, कहिलेको पैसो?
ए अझै लिएको छैन रे, अझै बढी बोल्छस् तँलाई। के को पैसो र के को पैसो भन्छस् त?
ए फटाको बिगा त बल्ल पो थाहा पाएँ, पक्कै।
ए फटा, तँ चाहिँ कहाँ मरेको थिइस्? मैले तँलाई कहाँ कहाँ खोजिने?
एहे हो र, म त भर्खर अमेरिकाबाट आउँदैछु, गाउँमा छुइनँ म आजकल, चाहिन्छ तुना कसेर।
तैँले सापट लगाएको पैसा कहिले दिन्छस्? यहाँ मलाई खट्टे भएर माग्न आयो कि?
के को पैसा, कहाँको पैसा, कहिले दियौ तिमीले मलाई पैसा? त्यत्तिकै हावा कुरा गरेर पनि हुन्छ चाहिन्छ तुना कसेर?
के भनिस् रे गधा?
दिन्न भनेर भन्न नमिल्ने? हुन्छ हुन्छ, भरेसम्म फर्काइदिइहाल्छु नि।
ल ल, भरोसा जसरी यही फर्काइदे।
हुन्छ हुन्छ।
ल ल, म चाहिँ गएँ।
देख्यौ त दिदी, मैले त्यो जुनकिरीलाई कस्तो थर्काएँ, खुबै पैसा साबट माग्ने भए कि।
हो रहेछ हो रहेछ, करोडपतिको सन्तान पर्नुभयो हजुर त, सारा गाउँभरिका आउँछन् होला नि सापट माग्नलाई।
हेर दिदी, के मसँग पैसा छैन भनेर तिमीले हेपेको हो? चाहिन्छ तुना कसेर। अब म तिमीलाई टन्न पैसा कमाएर देखाउँछु।
तेरो लक्षण हेर्दा त टन्न पैसा कमाउने जस्तै देखिन्छ नि।
यता सुन नि दिदी, अरू कुरा केही पनि मलाई थाहा छैन। अब म बिजनेस गर्नेवाला छु, बिजनेस गर्नलाई पैसा चाहिएन, खै खै 500 रुपियाँ जति दाम देऊ नि दिदी।
हो रहेछ हजुर त, हजुर त कुनी के जाति पर्नुभयो, 500ले 5 लाख बनाउनुहुन्छ होला नि। दिउँ त 500?
ए तुनु बेटा, अस्ति मसँग लगेको पैसा फिर्ता ले त।
मान्छेलाई तोरीको फुल देख्ने गरी चड्कन हानेर सुताएर बाउको बिहे नै देखायो, खोइन पैसा यता। होइन तेरो चाहिँ पैसा कहिले लगेँ मैले?
तैँले होइन, तेरो दिदी लगेको थियो।
दे न त दे भाइ, बिजनेस पछि गर्लास्। अब थाहा पाइस्, खुबै बिजनेस गर्नुपर्ने तँलाई।
खै कुन चाहिँ बेला खुस्किएछ हड्डी नभएको जिब्रो। साउमाइलाको छोरीले गाली गरेको नति चाहिँ हो टिमुरके चिर दाउरा चिर। ल जा, यही हो टिमुरके।
होइन ए हरिमिदो तिमुरे दाउरा पो चिरेर बसिरहेछस्। ए अचम्म, के हो तेरो पारा?
मेरो दाउरा मैले नचिरे के तिमी आएर चिर्दिन्छौ?
होइन मैले त्यसो भन्न खोजेँ हो र, मैले त्यो तिम्रो साउ माइलाको छोरीसँग तिम्रो टेन्टर मेन्टर छुट्यो कि भनेर पो भने त। ए अचम्म, त्यत्तिकै रिसाउँदो रहेछ बा।
होइन, यो गुमानीले गाउँभरि फुक्दै हिँडिछ कि क्या हो? सबैले यस्तै यस्तै कुरा गर्छन् त बा। यो बैशाखीले पनि यस्तै कुरा गर्छ होइन के?
होइन ए टिमुरे, के सोचेको हँ? त्यो अगाडिको माया प्रेमको कुरा सोचेर उहाँ उहाँ गरेर बस्यो कि क्या हो? ए अचम्म,
बढी बोल्छ बुढा, आज जगतले दुःख पाउनु नि फेरि।
के कुरा गर्छ यो टिमुरेले? मेरो जगल्टाले चाहिँ होइन, बरु तेरो जगल्टाले पालो नपाउला। तेरो त्यो प्रेमको कथा सोच्नु नपाएर त कहाँ परेर बसिरह्यो होला। ए अचम्म।
बढी बोल्छ बुढा, यही बच्चाले काटिदिन्छु नि। गाउँभरि हल्ला फिरेको छन् क्या हो डाँकहरूले। पक त गुमानेले भेटोस् म त्यसको थाप्लो साप्लो काटेर
क्या हो टिमुरे, आज त पुरै दाउरा चिर्दैछ त।
सुकै गरौँ, तैँले के मतलब गरा? के मैले दाउरा नचिरे के खेत जोत्नु पर्यो जस्तो लाग्छ तँलाई?
होइन, 100 माइलको छोरीसँग लभ गर्दाखेरि त
प्रेम मात्र होइन, आज यी गाउँ सबलाई कति भएन होइन, मेरै बारेमा यी गाउँले कति चासो लिन सक्यो होला।
चासो नलिएर के गर्नु त? तिम्रो मलाई पिटिक्कै भर लाग्दैन बुढा।
अब भर्ना लागेर के गर्ने त बुढी? तँलाई जति माया गरे पनि भएन, कुकुरले घिउ नबजेको जस्तो भयो। छोडेर जाने भए जान त छोरपत्र गरेर, अब मैले पनि के गर्नु त खै?
अँ, छोरपत्र दिउँला नि, भएभरको सम्पत्ति सबै एक्लै खाउँला भनेको होला नि होइन?
आफैले होइ आफैले होइ, भएभरको सम्पत्ति हजुरले नै कमाएको होला नि, मैले एक्लै क्वाप्प खानालाई।
मेरै माइतीले दिएको सम्पत्ति त हो नि दाइजोमा, तिम्रो भएको जेठी त सबै बेचेर खाइसकिहाल्यौ नि।
सबै तेरै माइतीले मात्रै दिएको होला नि, अब हजुरकै मात्रै सम्पत्ति, हजुर एक्लै बस्दै खाँदै घिचेर बस्नुहोस् कुच्चेको डिग्जी।
हुन्छ जाँदा हजुर अब घर छोडेर, म अब एक्लै पनि बस्न सकिहाल्छु नि।
के रे के रे, म चाहिँ जाने रे, म त जाँदैन यो घरबाट, बरु थच्चारेर बस्नु पऱ्यो भने म आफ्नै घरमा बस्छ, बरु हजुर चाहिँ त चलिगए हुन्छ यहाँबाट।
बल्ल ठिक ठाउँमा आयो नि बुढा, खुरुक्क गएर एक डोको घाँस काटेर लिएर आऊ त, भरे नत्र साथमा भात पाक्दैन नि।
अब भातै पाक्दैन भने त मैले के गर्नु त खोइ, आफ्नो काम त म गरिहाल्छ नि, जहिले पनि किच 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 गरेर त कस्तो खालको कुच्चेको डिग्जी त आइमेरे त बास, म त जान्छु बास भएन।
यस्ता बुढालाई त ठाउँमा ल्याउनु मैले जानेको छु।
म नै उति हो, खुब लोभ गर्ने भएको होइन मलाई चोरका सन्तानसँग। यही हो नतिजा, थुक्क मलाई।
के छ फुलमती हालचाल तिम्रो?
ओहो भद्रे, कहाँबाट के कामले आइस आज त?
यसो साहुबालाई भेटौँ कि भनेर आएको, खै त साहुबा कता जानुभयो?
बा त के काम परेर बाहिर जानुभएको छ, के काम थियो कि कुन्नी?
यसो दाउरा चिरौँ कि भनेर भन्छ र चाहिएको थियो, अब छ भने देऊ कि अरे, दाउरा साउरा चिरेर ल्याइदिउला नि त अहिले।
ए ल ल बस्दै गर है त, म लिएर आउँछु।
ए ल ल ल।
ए ल बन्छ। होइन, अहिले भर्खरसम्म थाल कटेर यहीँ थियो, कसरी गायब भयो? कतै यो भरिदिनु त लगेन?
होइन फुलमती के सोचेको, खुर्को देऊ नि त मलाई बञ्चरो, दाउरा चिनजान हतार भइसक्यो आफूलाई। खै
ल ल ल ल ल,
ए यही त मैले होइन होइन हुँदै होइन मैले।
सँग त मलाई यसै माथि लाग्थ्यो, यसैको काम भनेर। पख तँलाई, तँलाई फटा चोर आउलास् नि, पख तँलाई जानेछु। मेरै घरमा आएर चोरी नि तँलाई पख। हे भगवान्, खालि चोरको सन्तानसँग मलाई किन फेला पार्छ?
वारी खाना खुवाना जिन्दगी प्राय लाजी आच्याले होइ, यो आइमेको जात पनि कति अल्छी होला, खालि काम जति लोग्ने मान्छेलाई मात्रै लगाइरहन्छ भनेको त खतमै भयो नि।
सधैँ डुलेर हिँड्ने बानी अनि काम गरेर खानु त तिमीलाई गाह्रो भइहाल्छ नि बुढा।
चुप लाग्दा यदि सोझो बुढो पायो भनेर त्यसले खुल्किदिइरहेछ, म चाहिँ नि राम्रो खालको चाहिँ चट्ट अनुहार परेको ल्याइदिन्छ अनि थाहा पाउँछ अनि यत्रो खालिस तैँले।
के रे, म भन्दा पनि अरूलाई केही सोच्यौ भने पनि तिम्रो हात खुट्टा भाँचेर राखिदिन्छु नि।
अब के गर्ने त खै, जहिले पनि गाली मात्रै गरिरहन्छ, भुँडी फुट्ने गरेर भनिरहन्छ मात्रै, कहिले पनि केही गर्दैन, अब काम मात्रै लगाइरहन्छ तिमीले, के गर्ने त खै।
तिमीलाई त मैले त सुध्र राम्रो मान्छे बन भनेर पो गाली गरेको त, सधैँ तिमी अरूलाई ठगिरहन्छौ, चोरिरहन्छौ।
बारी खाँदा खाँदा साह्रै भोक लागेको छ, घरमा गएर मकै भटमास गुन्द्रुक साँधेर लिएर आउन बुढी जाऊ है। अनि के छ? अनि के छ त पियारी हालखबर तिरुवा? यसो म पनि बारतिर बसिरहेको थिएँ, बुढी पनि यसो खाजा बनाउन गइरहेको छ, यही मौका छोपेर यसो बाँसको झाँकतिर गएर टेन्डर मेन्डर गरौँ कि भनेको, कहाँ छ तिमी? म पनि तिमीलाई एकदम मन पराउँछ नि, के गर्ने, घरको बुढी एकदम कडा छ, त्यसैले तिमीलाई मात्रै माया गर्न थालेछ के गर्ने, घरको बुढी अलिकति आलाचिनी छ के, मैले बिहे गर्ने भनेको चाहिँ तिमीलाई नै हो के, कस्तो कुरो नबुझेको तिमीले।
ए मैले अब त सुध्रिन लाग्यो होला भनेको त, ठग्न छोड्यो होला भनेको त अझै यहाँको त हो।
साँच्चै कुरा भन्न पर्दामा चाहिँ नि कसैको पनि आएको होइन के, मेरो आफ्नै ठुलो फुपूको छोरीको फोन आएको के, कुरै बुझ्दैन तिमीले, मार्छ कि क्या हो यसले त।
ए साँझ घरमा त आउला नि।
ल हेर हेर, हाम्रो घरका मालिकनीहरूलाई खाँदा र बस्दैमा ठिक छ। हे अचम्म, हे दैवका लीला।
के गर्नु, हजुर जस्तो ठगार परिएन, दुनियाँलाई ठग्दै हिँड्ने, दुनियाँ तरुनीहरूसँग पछि लाग्यो।
होइन, के नचाहिने कुरा गरेँ मैले? हे अचम्म, अरू आएर नचाहिँदो नचाहिँदो कुरा सुनाउँदो रहेछन्, अनि यो त्यत्तिकै उफ्रिँदो रहेछ बा।
के को नचाहिने कुरा नि, तिम्रो बानी नै त्यस्तो छ, अरूले नचाहिने कुरा गरे पनि मलाई त पत्यार लाग्छ।
भयो भयो, अब यस्ता कुरा छोड, खुरुक्क मिलमा गएर यो मकै पिँधेर लिएर आइज जा। ए अचम्म,
ओहो कति सजिलो। ल जान्छु म, जाऊ जाऊ, तिमी पहिला घाँस काटेर लिएर आऊ एक डोको।
त्यहाँ बढी सिकाउने हुँदा फेरि गाला रन्किने गरी खालिस्, मैले भनिदिएको छु फेरि।
लौ लौ, मलाई छोएर मात्र हेर त, मैले जानेकी छु। कामको नाममा एउटा ढल्या सिन्को उठाउने होइन, फुर्ती देखाउने।
भो भो पुग्यो मलाई, यस्ताको किचकिच सुन्नुभन्दा बरु मिलमै जानु बेस। ए अचम्म, दैलोका दशा
ल ल जाऊ जाऊ, कहिलेकाहीँ काम पनि गर्नुपर्छ। चिया पनि सेलाइसक्यो। हो बल्ल ठाउँमा आयो बुढा। कहिलेकाहीँ त यसो मेहनत गरेर पनि खानुपर्छ, कति अरूलाई मात्रै ठग्छौ। जाऊ खुरु खुरु।
बढी बोल्छस् भर त जान्ने हुने रहेछ। ए अचम्म, ल म गएँ।
के गर्ने, गाउँलेहरू सबै सचेत भएछन्, कसैले फुट्याएको औरी पताउने होइन।
आफ्नो त कर्मै कस्तो, घरमा बुढी चाहिँ बसी बसी खाने, अब आफू चाहिँ यसो दुःख गर्नुपर्ने, भारी बोकेर हिँड्नुपर्ने दिन पनि आउँदो रहेछ। के गर्नु? ए अचम्म। ओहो जुन गिरी कता हो? ए अचम्म,
यसो गाउँतिर डुल्नु भनेको नि, आफूलाई घरमा बस्ने मन छैन, अनि तपाईँ चाहिँ कता नि?
कहाँ जानु नि? ए अचम्म, यी मकै पिसाउनलाई मिलमा जानला, घरमा बसी टिक्नु छैन क्या अरे, के गर्नु?
तपाईँले सत्य कुरा गर्नुभयो, घरमा त के यो गाउँभरिमा बसी टिक्नु छैन।
यी यसरी गधाले जस्तो भारी बोक्नु परेछ, घरमा श्रीमती भई भइकन पनि श्रीमती पीडित हुनु परेछ। ए अचम्म, के गर्नु?
के चिन्ता गर्नुहुन्छ वैशाखेजी, घरमा भएको श्रीमती सानी डराउनुहुन्छ खै?
नडराएर के गर्नु? भरे घरमा पनि जान पर्यो, भात पनि खानै पर्यो, सुत्नु पनि पर्यो। ए अचम्म,
किन डराउनुहुन्छ वैशाखेजी, तपाईँ यति राम्रो हुनुहुन्छ, अर्कै बिहा गरे भइहाल्यो नि।
ए अचम्म, बिहे गर्नु त हुन्थ्यो नि, तर कसले पत्याउँछ र म बुढो कन्यालाई?
तपाईँ चिन्तै नलिनु न वैशाखेजी, म छँदैछु नि, तपाईँलाई राम्रै कन्या खोजेर बिहे गरिदिन्छु।
ए अझै तिमी यहाँ झुलेर बसेका छौ? उता गएर आउने बेला भइसक्यो।
जान्न म मिलमा, अब बरु अब अर्की बिहे गर्नु जाने हो। ल हिँड्नुहोस्, जाउँ बिहे गर्नु।
के भयो यिनी बुढालाई एक्कासी रिसाउन थाले? हे भगवान, अब के गर्ने होला मैले?